Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले त केही समयको लागि सङ्कटकाल घोषणा गरेर भए पनि अघि बढ्ने कि भन्ने तयारी थालेको बुझिएको छ। बढीमा 3 महिनासम्म सङ्कटकाल घोषणा गर्ने सरकारको योजना छ। सम्पूर्ण उद्योग कारखाना र व्यवसाय कोरोनाको प्रभाव परिसकेकाले यदि भोलिका दिनमा सङ्कटकाल घोषणा गरिए उक्त अवधिभर बैंकका ब्याज मिनाहा गर्ने र 3 महिनाको घर बहाल मिनाहा गर्ने प्रधानमन्त्री ओलीको योजना छ। यसको लागि उनले मन्त्री परिषदका सदस्यहरूसँग परामर्श समेत थालेका छन्। प्रधानमन्त्री ओलीको ठाडो निर्देशनमा आजबाट सुरु हुने एसईसी लगायतका सबै तहका परीक्षा स्थगित भएको छ। नोभेल कोरोना रोग रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले त परीक्षा नरोक्ने तयारी गरेको थियो। विश्वव्यापी रूपमा महामारीका रूपमा कोरोना फैलिएको र विकसित देशहरू कोरोनासँग लडिरहेको सुनाउँदै प्रधानमन्त्री ओलीले यस्तो अवस्थामा परीक्षा नरोके भयावह अवस्था आउन सक्ने खतरा औँलाएका थिए। प्रधानमन्त्री ओलीले समितिका संयोजक उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार बोलाएर झपारेका थिए। कोरोनाको सङ्क्रमणबाट जोगिनको लागि सबै तहका परीक्षा रोक्नको लागि अभिभावकहरूले प्रधानमन्त्री ओलीलाई दबाब दिएका थिए। स्रोतले भन्यो, अभिभावकहरूबाटै प्रधानमन्त्री ओलीलाई ठूलो दबाब आएको थियो, त्यही भएर एसईई परीक्षा स्थगित भएको हो, नत्र परीक्षा सुचारू गर्ने तयारी थियो। अभिभावकबाट दबाब आयो। कोरोनाको प्रभाव विश्वव्यापी रूपमा नै फैलिसकेकाले नेपालले पूर्व तयारी गरिरहेको सरकारी अधिकारीहरूले बताएका छन्।